सुन्ने मान्छेले सुनिसके अब बाँकी खाली केही पनि छैन। अब जाने खाने आफ्नो आफ्नो काम गर्ने हो। यो आजको यो वसन्त पञ्चमी डिकन र यसलाई सञ्चालन गर्ने अध्यक्ष कार्यकारीज्यूहरू सम्पूर्ण यसमा सम्बन्धित सबै साथीभाइहरू अनि यसमा चाहिँ सम्मिलित विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबलाई सबभन्दा पहिला मेरो बधाई छ। अनि यो कार्यक्रममा चाहिँ निमन्त्रणालाई स्वीकृत के अरे मानेर आउनुभएका मेरा मित्रहरू सबै, मेरा साथीभाइहरू, मेरा चाहिँ सहकर्मीहरू अनि मैले मान्नुपर्ने यहाँ विद्वान वर्गहरू धेरै हुनुहुन्छ, तपाईँहरू शिक्षित वर्गहरू हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा चाहिँ एउटा ठुल्ठुलो योगदानहरू गरेर बसेका मेरा मित्रहरू, दाजुभाइ सबैलाई मेरो नमस्कार छ। अनि हाम्रो नेपाललाई चिनाउने एउटा चाहिँ जीवनमा सबभन्दा उत्कर्षमा पुर्याउन सक्ने त्यस्तो क्षमता भएको हाम्रा चाहिँ नेपाल र नेपालीका pride and prestige, glamour and glory भन्छु म शेर्पाहरूलाई। तिनीहरूले चाहिँ नेपालको नाम राख्ने क्रममा मात्र होइन, नेपालको नाम राख्ने क्रममा विश्वका विभिन्न मुलुकका विभिन्न जाति, धर्म, लिङ्गी विभिन्न मान्छेहरूको नाम पनि चाहिँ सगरमाथा यिनीहरूकै आधारबाट सगरमाथा चढेर उहाँहरूको नाम चाहिँ संसारमा फैलाइदिनु भएको छ। त्यस्ता चाहिँ एकदम चाहिँ उद्गमशील अवस्थाका हाम्रा चाहिँ शेर्पा दाजुभाइहरू अहिले केटु विश्वको सबभन्दा चाहिँ सेकेन्ड हाइएस्ट माउन्टेन र सबभन्दा मोस्ट रिस्किएस्ट माउन्टेन चढ्नलाई अघि तपाईँहरूले सुनिहाल्नुभयो कति गाह्रो छ त्यो पहाड चढ्नलाई। मैले त त्यसको फेदीसम्म हेलिकप्टरमा अक्सिजन बोकेर मलाई देखाएको छ पाकिस्तानी पाइलटहरूले कुनै जमानामा। त्यस्तो चढेर हाम्रो झन्डालाई त्यहाँ फरफराएर आउनुभएको तपाईँहरूलाई मेरो दिलैदेखि र सम्पूर्ण नेपालीहरूलाई सम्मान गर्नुपर्ने, हाम्रो नेपालको इज्जत धान्न सक्ने क्षमता भएका तपाईँहरूलाई तपाईँहरूको विषयमा जति प्रशंसा गरे पनि कहिले पनि त्यो चाहिँ पूर्ति हुँदैन। तर तपाईँहरूले एउटा यस्तो नमुना पेस गर्नुभएको छ यो दाजुभाइ दिदीबहिनीहरूलाई र अब आउने नेपाली जेनेरेसनहरूलाई कि ask not what Nepal can do for you, ask what you can do for Nepal. Everything looks impossible. Everything looks impossible until it is done. Everything looks impossible until it is done. Simple things, ordinary things, anyone can do it. It's only bigger people with bigger hearts, with bigger vision, with bigger will, the risk-taking decision, त्यस्तो मान्छेहरूले मात्रै they can wrestle with bigger problem, bigger challenges, bigger threats, bigger questions. त्यस्तै कामहरू उहाँहरूले गर्नुभयो र तपाईँहरूलाई एउटा नमुना पेस गर्नुभयो। उहाँहरूले भन्नुभयो teamwork, determination, the will to do it. I can do it, you can do it, and as a team with a esprit de corps, अघि जज साहबले भने जस्तै you can do it, there is nothing impossible. त्यस कारणले म एउटा तपाईँहरूलाई अघि चाहिँ पृथ्वीनारायण शाहको कुरा अब 21 वर्षमा, नेपोलियनले चाहिँ 26 वर्षमा चाहिँ युरोप सारा ध्वस्त बनाइदिए, नेपाल साराले कङ्कर गरे। कार्ल मार्क्सले 30 वर्षको उमेरमा एउटा नयाँ यस्तो आइडियोलोजी ल्याइदिए जुन आइडियोलोजीले यो संसारलाई 73 इयर्ससम्म एउटा राज्य नै चलाइदिए। बुद्ध 36 वर्षको उमेरमा उहाँले महाज्ञान प्राप्त गर्नुभयो, बुद्धिज्म बुद्धत्व प्राप्त गर्नुभयो। भनेपछि इम्पोसिबल भन्ने चिज केही पनि छैन। एकपल्ट नेपोलियनले चाहिँ ब्रिटेन हमला गर्ने बेलामा उहाँले आफ्ना सबै जर्नलहरूलाई 24 घन्टाभित्र सबै फौजहरूलाई, आफ्ना आफ्ना फौजहरूलाई 24 घन्टाभित्र बिचमा पुर्याइदिनु, तीरमा पुर्याइदिनु, समुद्रमा भनेको बेलायत जाने हमला गर्ने त्यो चाहिँ के भन्छ उसमा पुर्याइदिनु भनेर चाहिँ अर्डर पास गरेर चिठी लेख्नुभयो। र डेनमार्कको एउटा चाहिँ क्वाइने इन्ट्वाइने के भन्ने, I forgot इन्ट्वाइने हो त्यसको नाम, त्यसले चाहिँ एउटा नेभल जनरल डेनमार्कको, डेनमार्कमा बसेको नेपोलियनको फौजको हाकिम जर्नलले के लेख्यो भनेदेखि he wrote it back to Napoleon saying that it is virtually impossible to reach my people, my soldiers at the beach within 24 hours भने। Napoleon received the letter, read it and said it, impossible, sir. I don't find this word in the French language. If you have it in your dictionary, erase it. तपाईहरु सम्झिन सक्नुहुन्छ, बुझ्नुहुन्छ यो के भनेको? बुझ्नुहुन्छ कि भनेको इम्पोसिबल भन्ने चिज त्यो शब्द नै फ्रेन्च ल्याङ्ग्वेजमा छैन, मैले कहीँ पाएको छैन, तेरो डिक्सनरीमा कहाँबाट पाइस् छ भने मेटाइदे तुरुन्तै भनेको 24 घन्टाभित्र फौज पुर्याएकै हुनुपर्छ तैँले। भनेको गर्न नसक्ने भन्ने चिज गरे असम्भव के छ र, गरे काम असम्भव के छ र, हैन? भनेपछि केही पनि असम्भव भन्ने चिज होइन छैन, तर you have to have your will power. Life is clutter with full of problems. It is up to you to choose whether that is an stumbling block or a stepping stone. Failure. The failure is the first step of success. यो जहिले पनि विचार गरिराख्नु, घोडा चढ्ने मान्छे लड्छ भन्छ नि हाम्रो, होइन? त्यस कारणले आजको यो दिन सरस्वती माता वीणा पुस्तक धारणी, होइन? अघि भन्दै हुनुहुन्थ्यो उहाँले, कसले उहाँले या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या वीणा वरमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा, हैन? यो यसमा अब यसको माने चाहिँ त्यो धेरै छ। अघि भन्नुभयो तपाईँहरूले चाहिँ त्यो के अरे विद्याधनम सर्वधनम प्रधानम भनेको न चौरहर्यम न च राजहर्यम न भातृभाज्यम न च भारकारी व्ययकृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। यस्तो चिज प्रदान गर्ने सरस्वती माता भनेको विद्या भनेको न चौरहार्यम न च राजहार्यम, न चोरले चोर्न सक्छ, न डाकाले लुट्न सक्छ, न राज्यले राजालाई कर तिर्नुपर्छ, न बोक्दाखेरि भारी हुन्छ, न यो हराएर जान्छ, न यो गरम हुन्छ, न चाहिँ दाजुभाइहरूमा अंश लाउनुपर्छ, न चेलीबेटीलाई यो चाहिँ दाइजो दिनुपर्छ, न यो खर्च गरेर कहिल्यै सिद्धिन्छ। जति खर्च गर्यो त्यति बढेर आउँछ। संसारको हरेक धनहरू सुन चाँदी हिरा मोती ज्वरत पैसा जति ब्याङ्क ब्याङ्क पैसाहरू पनि सबै चाहिँ खर्च गरेपछि सिद्धिन्छ। एउटै मात्रै धन छ, जति खर्च गर्यो त्यति आउँछ, जति खर्च गर्यो त्यति बढेर जान्छ। यो दुर्योधनको अदृश्य शक्ति जस्तो छ यो, हैन? विद्याधनम सर्वधनम, त्यस्तो विद्या कि माता आयो बसन्त फुकाई अङ्ग मस्तीले गर्दै श्रृङ्गार। आजबाट त बसन्त ऋतु सुरु भयो, हैन? सबको चाहिँ मलाई नयाँ ऊर्जा, नयाँ उन्नति, नयाँ प्रगति, नयाँ जोस, नयाँ जागर, नौलो भिजन, नयाँ भिगर देऊ भनेर आजबाट सरस्वती माताको जसले आराधना गर्छ त्यसले चाहिँ संसारमा ख्याति प्राप्त गर्छ, नाम कमाउँछ, इज्जत कमाउँछ, नेपालको इज्जत राख्छ। तपाईँहरू त्यस्तै अहिले चाहिँ तपाईँहरूले यो चाहिँ हाम्रो सेक्युरिटी फोर्सेसको हामीले चाहिँ आइजी साहबले भन्नुभयो, रोहित सरले, कि तपाईँहरूले यस्तो फौजमा जोइन गर्दै हुनुहुन्छ। हामीहरूको चाहिँ नेपालको चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, यी नेपालका गहनाहरू। यहाँ जाने मान्छेहरूले एउटा उद्देश्य लिएर जाने हो, म केही गर्न सक्छु, मसँग त्यो क्षमता छ, I can do it भन्ने त्यो उद्देश्य लिएर जाने हो। It's a most noble profession. यहाँ गएर हामीले दिने हो, माग्ने केही चिज पनि छैन। हामीले दिने हो, हामीले कति दिन सक्छौँ, what contribution can it make it to your country, your dream and desire, the potentialities that you have in you, you've got to bring that out, transfer that out in your practical life. तपाईहरुले त्यहाँ गइसकेपछि एउटा के हुनुपर्छ भने, can you stand by the truth? Can you be a moving force, a living force, a breathing force? Can you be a motivating force, a pioneering force, a navigating force? Can you be that? Can you stand by the truth? Will you not compromise? Don't make any compromise and any messy accommodation. Don't make any ambiguous compromises as long as your country is concerned. त्यो बेलामा तपाईहरुले तपाईँहरूको ब्रह्मले जे देख्छ यो ठिक हो भनेपछि stand by, come what may, no matter what gift the world lays at your feet. संसारको 14 भुवन ल्याएर तपाईँको फिटमा राखिदिन्छु, यति काम गरिदेऊ, यति सही गरिदेऊ, no I will not do it. त्यो भन्न सक्ने, त्यो क्षमता वृद्धि गराउन सक्ने यो डेकानले चाहिँ जुन सुरु गरेको छ डिक्यानले, त्यसमा तपाईँहरूले बसेर एउटा टिमवर्कको अघि कुरा गर्नुभयो। त्यो टिमवर्क तपाईँले पैदा गर्नुभयो भने नेपालको लागि तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँहरू पहिला नेपाली भएर बस्न सक्नुपर्छ। नेपाली झन्डा भने नि अघि, नेपाली झन्डा, नेपाली झन्डालाई सबभन्दा प्यारो, यो मेरो हो, म हो, यो नेपाल भन्ने चिज भएन भनेदेखि म कहाँ रहौँला, होइन? रहौँला हामी नेपाली कहाँ, नेपालै नरहे, चुलिन्छ हाम्रो हिमाल कहाँ, हिमालय नभए, होइन? यो नेपाल 4 जात, 4 वर्ण, 36 जातको फुलबारी हो। मेरा साना दुःखले आर्जाएको मुलुक होइन, सबैलाई चेतना भए पृथ्वीनारायण शाह। त्यस्तो मान्छे जसलाई सबैले योग्यताको भरमा, दक्षताको भरमा, काम गर्ने उसको चाहिँ आधारको भरमा चाहिँ जिम्मेवारी दिने। त्यहाँ जात भात भेगी भाषी केही पनि आउँदैन। त्यहाँ चाहिँ के भन्छ यो चाहिँ के भन्छ दल सल केही पनि आउँदैन। सर नेपाल र नेपाली आउँछ। जसले जुन काम गर्न सक्छ त्यसलाई त्यही नै जिम्मेवारी दिने पृथ्वीनारायण शाहको सबभन्दा ठुलो खुबी नै यही हो। त्यसैले आज उहाँ जतिसुकै उहाँका शालिग भत्काए पनि पृथ्वीनारायणको नेपालीको हृदयबाट कसैले पनि कहिले पनि मेट्न सक्दैन। त्यो त्यस्तो छाप र तपाईँहरू पनि अर्को पृथ्वीनारायण शाह हुन सक्नुहुन्छ, अर्को राज्य लक्ष्मी देवी हुन सक्नुहुन्छ। तपाईँहरू पनि, तपाईँहरूसँग अनलिमिटेड पोटेन्सियालिटी छ, त्यसलाई बाहिर ल्याउनु पर्यो। भगवान्ले तपाईँहरूलाई यति दिएको छ नि यो दिमागभित्र, यो चाहिँ त्यो मेगाबाइट लेस कम्प्युटर यति दिएको छ तपाईँहरूलाई, तपाईँहरूलाई नै थाहा छ कि तपाईँहरूसँग कति छ भनेर, अनलिमिटेड छ। त्यस कारणले त्यसलाई बाहिर ल्याउनुहोस् र त्यो बाहिर ल्याएर नेपाल र नेपालीको लागि दिनुहोस्। यही नै तपाईँहरूको आजको चाहिँ तपाईँहरूलाई चाहिँ सबै नेपालीहरूले आशा गरेको मैले हेर्दाखेरि एउटा चाहिँ कुरा हो। र तपाईँहरू सबभन्दा पहिला नेपाली हुनुहोस्। नेपाल मलाई चाहिन्छ, नेपाल मेरो मूल घर हो भन्ने कुरा त्यो सिक्ने ठाउँ यही नै हो। यहाँबाट अनि नेपाली सेनामा जाने, प्रहरीमा जाने, सशस्त्रमा जाने, तपाईँहरूको चोइसको कुरा, जहाँ गए पनि आफ्नो क्षमता देखाउन शक्ति आफ्नो तपाईँहरूलाई प्रशस्त मौका मिल्छ। तर अरूले 4 घन्टा काम गर्यो भने तपाईँहरूले 6 घन्टा गर्नुपर्छ। अहिले इन्टरनेटको जमाना छ। अहिले तपाईँहरूलाई निकोसियाबाट हेलो गर्दाखेरि उहाँ साइबेरियामा मान्छेले हेलो भन्छ। अहिले त्यस्तो जमाना छ। You can influence, you can motivate, you can impress anyone on earth today if you have the will to do it. त्यस कारणले तपाईँहरूले त्यस्तो शक्ति बन्नुहोस् जुन शक्ति नेपालले नेपालीले देख्न साथ नमन गर्न परोस्। तपाईँहरूसँग छ त्यो शक्ति, गर्न सक्नुहुन्छ, गर्नुहोस्। मेरो यही नै शुभकामना छ आजको यो चाहिँ पुण्यतिथिमा। र मलाई यहाँ ल्याएर यसरी बोल्न दिनुभयो। तपाईँहरूलाई भोक लागेको छ, थकाइ लागेको छ। यो तारा सम्पूर्ण चाहिँ भेराइटिज, नेपाल कति चाहिँ त्यो मल्टिपल भेराइटीले चाहिँ त्यही के भन्छ चाहिँ ओतप्रोत छ भन्ने कुरा तपाईँहरूले देखाउनु भयो। तपाईँहरूसँग कति कलाकृतिहरू छ, अनगिन्ती छ। त्यस कारणले त्यस चिजलाई बाहिर ल्याउनुहोस् र संसारमा चिनाउनुहोस्। जस्तै यो हाम्रो शेर्पा दाजुभाइहरूले चिनाए नेपाललाई, कत्रो गौरवको कुरा। आज हामीलाई गौरव छ। हाम्रो यो कहाँबाट आएको भन्दा एभरेस्टको देश अमेरिकामा गएर म चाहिँ एउटा ड्युक युनिभर्सिटीमा नर्थ क्यारोलाइनामा कुरा यसै चाहिँ बोल्न गएको, तिमीहरूलाई नेपाल कहाँ छ थाहा छैन उनीहरूलाई, तर they know where Everest is, they know where who Sherpas are. तर उनीहरूलाई नेपाल कहाँ छ, is it in Nepal sir, is it in Pretoria sir भन्छ उनीहरू। अहिले पनि त्यहाँका चाहिँ सम्बन्धित मान्छेलाई बाहेक धेरै देशको विषयमा थाहा हुँदैन उनीहरूलाई। उनीहरूलाई चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ त्यो पुगिसरी आएको भने पनि हुन्छ। त्यस कारणले तर यो शेर्पाको विषयमा किताब पढेका हुन्छन्, उनीहरूलाई धेरै कुरा थाहा हुन्छ। त्यस कारणले नेपालको इज्जत राख्ने सवालमा उहाँहरू फ्रन्टमा हुनुहुन्छ। तपाईँहरू पनि यस्तै हुनसक्छ, अर्को पृथ्वीनारायण शाह हुनसक्छ, राजा महेन्द्र हुन सक्नुहुन्छ, तपाईँहरू वीरेन्द्र हुन सक्नुहुन्छ, यहाँका ठुल्ठुला नेता हुनुहुन्छ, त के अरे राष्ट्रकवि हुन सक्नुहुन्छ, तपाईँहरू ठुल्ठुला फिलोसफर हुन सक्नुहुन्छ, आर्मीमा गएर पनि ठुल्ठुलो नाम कमाउन सक्नुहुन्छ, प्रहरीमा सक्नुहुन्छ, नेपाल प्रहरीमा सक्नुहुन्छ, एपीमा सक्नुहुन्छ। तपाईँहरू मेरो शुभकामना छ। र अनि यो डिकानका दाजुभाइहरूलाई मेरो धेरै धेरै धन्यवाद र शुभकामना पनि छ। तपाईँहरूले चिताएको कुरा पुगोस्, यही नै मेरो शुभकामना छ। धेरै धेरै धन्यवाद। यहाँको अध्यक्षज्यू, यहाँको कार्यकारी अध्यक्षज्यूलाई धेरै धन्यवाद। मेरो शुभकामना।